नागरिकतामा हामीले बारम्बार भनेका छौँ, देशभक्त नेपालका नागरिकहरूले सहजै नागरिकता पाउनुपर्छ। तर जसरी आज मालदिप्सले 12 वर्ष बाहिरबाट बिहा गरेर आउनेको लागि 12 वर्ष भनेको छ, भारतले 7 वर्ष भनेको छ, बङ्गलादेशले 3 वर्ष भनेको छ, भुटानले बच्चा जन्मेपछि भनेको छ, अमेरिकाले हरियो परिचय पत्र ग्रिन कार्ड लिएको 5-7 वर्षपछि निवेदन दिन पाउने भनेको छ, बेलायत जस्तो ठाउँमा राजकुमारीले निवेदन दिन 3 वर्ष पर्खिनुपर्छ। अनि यति धेरै ठुलो जनसङ्ख्या भएको देशमा हामी बसेका नेपालीले नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले 7 वर्ष निरन्तर यो देशमा बस्नुपर्छ, त्यो बेलासम्म थायी परिचय पत्र लिनुपर्छ, उसले आर्थिक, सामाजिक, सांस्कृतिक सचेत सुविधा पाउनुपर्छ भन्दा होइन तिमीले किन यो गर्ने, तिमी भारत विरोधी हो भन्ने यो कुराको कुनै औचित्य छ? कुनै कुनै मान्छेले भन्छन् अनुहार कालो भएर त्यो नागरिकता रोक्नु खोजेको, अनुहारको आधारमा यो नागरिकता रोक्नु खोजेको भन्नेहरू यो देशलाई विखण्डन गर्ने विभाजनवादी तत्त्व हुन्। हामी तराईमा बस्ने पनि कोही गोरा छौँ, कोही काला छौँ, पहाडमा बस्ने के सबै गोरै गोरा छन् र? कर्णाली प्रदेशमा जानुहोस् त, त्यहाँको त्यो सुक्खा हावाले गर्दा मान्छेको सबै अनुहारै कालो भएको हुन्छ। यहीँ काठमाडौँमा काला गोरा छन्। यो काला गोराको प्रश्न होइन, यो हो नेपालको दीर्घकालीन अस्तित्वको रक्षाको लागि नेपालको संविधान बनाउने बेला नेपालका नेताहरूले 5 वर्षदेखि 7 वर्षसम्म हामी विदेशीसँग नेपाली नागरिकसँग बिहा गरेर आउने विदेशी महिलालाई हामी 5 देखि 7 वर्ष बनाउने छौँ भनेर त्यो नागरिकता सम्बन्धी कुरा लेख्दा जुन वचन दिनुभएको थियो, आज वचनबाट उहाँहरू पछि हट्नु भनेको यो देशप्रतिको बेमानी हो। हाम्रो आवाज त्यहाँ हो। हामीले त्यसकारण नागरिकताको कुरा उठाएका हौँ। संसारमा कुनै पनि देशले नागरिकतालाई खोक्लो बनाउँदैन। भारत जस्तो त्यत्रो जनसङ्ख्या भएको देश जो अब 2023 मा गएर संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ, उसले आसाममा 40 लाख मानिसहरूको नागरिकताको कुरा आउँदा दिन्न भनिदियो सोझै। त्यहाँ आन्दोलन भयो, प्रशासनले नियन्त्रण गर्यो। अनि हाम्रो देशमा संसारभरिका कहीँ नागरिकता नपाएका यहाँ आएर ल्याऊ। यो नेपालीहरूलाई अल्पमतमा पारेर कालान्तरमा गएर नेपालको अस्तित्व समाप्त गर्ने चालबाजी हो। हामीले त्यो आवाज उठाएका हौँ। नेपाल मात्रै यस्तो देश हो जसले संसारका सबभन्दा ठुला, सबभन्दा बढी जनसङ्ख्या भएको देशको बिचमा बसेर न सन्धिबाट तय भएको, न कुनै कानुनबाट तय भएको, यत्तिकै कुन चाहिँ बेलाको कुन चाहिँ शासकको सनकको भरमा हाम्रो सिमानालाई अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन गरेको छैन। हामीले यो नियमन गर्ने कुरा कुनै भारतको प्रति द्वेष राखेको या कुनै देशको प्रतिको विरोध होइन। यो जसरी भारतले आफ्नो बङ्गलादेशसँग आफ्नो सिमानाको सुरक्षालाई काँडेतारसम्म लगाएको छ, हामी नेपालीहरूले अन्तर्राष्ट्रिय कानुन अनुसार, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार भारतसँग सुमधुर सम्बन्ध कायम होस्। सिमानामा आज हाम्रा 10 गजा मिचेका छन्। आज हाम्रो लिम्पिया धुरा लिपुले कालापानी अतिक्रमणमा परेको छ, हाम्रो सुस्ता अतिक्रमणमा परेको छ, सन्दकपुर अतिक्रमणमा परेको छ, माने भन्ज्याङ अतिक्रमणमा परेको छ, पशुपति नगर हाम्रो अतिक्रमणमा परेको छ। यसरी भूगोलविदहरूले के भनेका छन् भने 70 भन्दा बढी ठाउँमा हाम्रो सिमानामा अतिक्रमण भएको छ। यस्तो स्थितिमा यदि हामीले समयमै हाम्रो सीमा नियमन नगर्ने, 1950 को सन्धिमा भएका असमान दफाहरूलाई मनमोहन अधिकारीको भारत भ्रमणको बेलामा तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावले स्वीकार गर्नुभएको थियो, यो सन्धिका कतिपय प्रावधानहरूलाई हामीले समयानुकूल बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर उहाँले स्वीकार गर्नुभएको थियो। तर मलाई आश्चर्य लाग्छ, 2051-52 को नेकपा एमालेको अल्पमतको सरकारले त्यो कुरा राख्न सक्यो भने आज बहुमतका सरकारहरू, शक्तिशाली सरकारहरू, यति धेरै पार्टीका संयुक्त सरकारहरू किन त्यसमा बोल्दैनन्? किन आफ्नो सिमानाको रक्षाको कुरामा उहाँहरू संवेदनशील हुनुहुन्न? कालापानीमा विदेशी फौज आएर हाम्रो मातृभूमिको छातीमाथि बुलडोजर चलाउँदा उहाँहरूलाई किन दुख्दैन? यो प्रश्न प्रत्येक देशभक्त नेपालीले राजनीतिक दललाई सोध्छ, राजनीतिक दलका नेताहरूलाई सोध्छ। ती नेता र दलहरूले यसको जवाब दिनैपर्छ। चीनसँग पनि हामी त्यही चाहन्छौँ। चीनले केही समयमा कहाँ सिमानामा के भयो भन्ने कुरा आयो, मैले भनेको थिएँ यदि त्यो हो भने प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, परराष्ट्र मन्त्री उहाँकै पार्टीको हुनुहुन्छ, चीनसँग वार्ता गर्नुहोस्। यदि हाम्रो भूभाग कहीँ पनि त्यस्तो भएको छ भने फलानु एउटा देशले हाम्रो देशको अतिक्रमण गर्दा हामी एक हुँदैन भन्ने, अर्काले गरे भने हुन्छ भन्ने यो होइन। हामी देशभक्त नेपालीको। तर त्यो हो कि होइन भन्ने कुरा त जब सरकारै आफैले चलाएको छ भने तल कार्यकर्ताले किन उफार्नु पर्यो, गरेर वार्ता गरे भइगयो नि। म अहिले भन्न चाहन्छु, परराष्ट्र मन्त्री नारायण खड्काजी चीन जानुभएको छ, त्यहाँ वार्ता गर्नुहोस्। हो कि होइन? चीनबाट फर्केपछि अन्तर्राष्ट्रिय।
नेपाली जनतालाई जवाब दिनुहोस्। सार्वभौम देशले त यसरी काम गर्छ होइन र?